Hello everyone, it's me, I'm Dhiren Pradhan, the founder of Ednep Abhiyan. आजको यो भिडियोमा म हजुरहरूलाई एमए इकोनोमिक्सको बारेमा भन्न गइरहेको छु। मलाई हाम्रो एमए इकोनोमिक्स नेपाल ग्रुपमा चाहिँ एकदमै धेरै क्वेरिजहरू आएको छ र ग्रुप च्याटमा पनि एकदमै धेरै क्वेरिज आएको छ। एमए इकोनोमिक्समा के हुन्छ, कस्तो हुन्छ, कसरी पढ्ने, जब होल्डरले पढ्न पाउँछ पाउँदैन, अनलाइन ट्युसन क्लासेसहरू हुन्छ हुँदैनदेखि लिएर राष्ट्र ब्याङ्कमा जानुको लागि कतिको सजिलो हुन्छ र एमए इकोनोमिक्सले चाहिँ हामीलाई चाहिँ पछि गएर कुन कुन फिल्डमा काम गर्न सकिन्छ हैन, त्यसको चाहिँ स्कोप के हो भन्ने कुरा ओभरअल क्वेसनहरूको चाहिँ मैले भिडियोजहरू बनाउन लागेको थिएँ। त्यही भएर मैले सबै क्वेरिजको एन्सर यही भिडियोमा दिन गइरहेको छु र सबै कम्प्लिट भिडियो हेर्नुहोला सबैले र कमेन्टहरू पनि गर्नुहोला। फर्दर केही क्वेसन छ भने कमेन्टमा लेख्नुहोला, सो that हामी तपाईँलाई फर्दर रिच आउट गरेर तपाईँको एन्सर चाहिँ मजाले दिन्छौँ। एमए इकोनोमिक्सको इन्ट्रान्सको डेटको कुरा गर्नुपर्दाखेरि मङ्सिरमा इन्ट्रान्सको फर्म खुल्छ, तपाईँको पुस महिनामा इन्ट्रान्स इक्जाम हुन्छ र त्यति बेला 10-15 दिनभित्रमा रिजल्टहरू आएर एडमिसन खुलेर तपाईँको माघ महिनादेखि चाहिँ कलेज लाग्न थाल्छ। तपाईँको फिजको कुरा गर्दाखेरि तपाईँको क्याम्पसको फिज भनेको 2 वर्षको चाहिँ 60 देखि 80 हजारसम्म मात्रै हुन्छ र क्याम्पस टाइम भनेको कुनै कुनै क्याम्पस मर्निङ हुन्छ। सेन्ट्रल डिपार्टमेन्ट अफ इकोनोमिक्स चाहिँ एउटा मात्रै क्याम्पस छ जुन चाहिँ डेमा हुन्छ र धेरै जसो क्याम्पस चाहिँ इभिनिङमा पनि हुन्छ। भन्नाले चाहिँ मर्निङमा काठमाडौँ भ्यालीमा चाहिँ कलेजको लिस्टहरू म तपाईँलाई प्रोभाइड गरिदिन्छु डिस्क्रिप्सनमा। डेमा र इभिनिङको पनि हामी चाहिँ डिस्क्रिप्सनमा सबै कुरा प्रोभाइड गरिदिन्छौँ, त्यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ। एमए इकोनोमिक्सको टाइमलाइनको कुरा गर्नुपर्दाखेरि जम्माजम्मी एमए इकोनोमिक्स चाहिँ 2 वर्ष प्लस एडिसनल थेसिस इयर जस्तै गनिन्छ हैन। कस्तो छ भने तपाईँको 2 इयर्समा तपाईँले के हुन्छ भने एडमिसन गरेको 2 वर्षमा चाहिँ फोर्थ सेमेस्टरको इक्जाम हुन्छ, त्यसको 2-3 महिनामा फोर्थ सेमेस्टरको रिजल्ट आउँछ र रिजल्ट आएको 3 महिनाभित्रमा तपाईँले थेसिस बुझाउनुहुन्छ र तपाईँले थेसिस बुझाउनु भइसकेपछि चाहिँ तपाईँले चाहिँ ट्रान्सक्रिप्ट निकाल्नुहुन्छ। हो, त्यति टाइमलाइन चाहिँ हो। भन्नाले चाहिँ फोर्थ सेमको इक्जाम 2 वर्ष, त्यसको 2 देखि 3 महिनामा फोर्थ सेमको रिजल्ट र फोर्थ सेमको रिजल्टको 3 महिनाभित्रमा चाहिँ तपाईँले चाहिँ थेसिस बुझाउनु पर्ने हुन्छ। त्यति चाहिँ तपाईँको एउटा रेगुलर स्टुडेन्टको टाइमलाइन हो। अब एमए इकोनोमिक्स चाहिँ कसले पढ्नु पाउँछ भन्ने कुरामा मतलब तपाईँले चाहिँ आफ्नो ब्याचलर्समा मतलब ब्याचलर्सको ट्रान्सक्रिप्टमा 150 मार्क्सको स्ट्याटिस्टिक्स, इकोनोमिक्स कि त म्याथमेटिक्स हो तिनवटा जोडेर 150 मार्क्स भयो भने कि त 8 क्रेडिट our भयो भने मात्रै तपाईँले एमए इकोनोमिक्स पढ्न सक्नुहुन्छ। अब तपाईँले एमए इकोनोमिक्स पढ्न सोच्नु भएको छ भने तपाईँसँग चाहिँ एउटा बेसिक इकोनोमिक्सको नलेज हुनुपर्छ, जसमा चाहिँ तपाईँले माइक्रो इकोनोमिक्सको बारेमा बुझ्नुपर्ने हुन्छ, म्याक्रो इकोनोमिक्सको बारेमा बुझ्नुपर्ने हुन्छ। माइक्रो र म्याक्रो चाहिँ एउटा फन्डामेन्टल अफ इकोनोमिक्स हो, जसमा चाहिँ माइक्रो इकोनोमिक्सको एउटा छुट्टै सिलेबस छ, म्याक्रोको पनि छुट्टै सिलेबस छ। हो, त्यो विषयमा तपाईँले चाहिँ इजिली जुनैसुकै इन्टरनेटमा हेर्नु सक्नुहुन्छ, त्यहाँबाट थाहा पाउनुहुन्छ। एन्ड then तपाईँले चाहिँ मोनिटरी पोलिसी, फिस्कल पोलिसीको बारेमा पनि हल्का फुल्का बुझ्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ तपाईँले यतानिर म्याथमेटिक्सको साइडमा कुरा गर्दाखेरि म्याथमा तपाईँले डेरिभेटिभ र इन्टग्रेसन चाहिँ मजाले बुझ्नुपर्ने हुन्छ, किनभने त्यो दुइटाले गर्दाखेरि चाहिँ तपाईँलाई इकोनोमिक्सको म्याथमा हेल्पफुल हुन्छ र स्ट्याटिस्टिक्समा तपाईँले बेसिक स्ट्याटिस्टिक्सको सिलेबसहरू हेरेर तपाईँले मजाले कभर गर्नुपर्ने हुन्छ, ताकि त्यसले चाहिँ फर्दर अपकमिङ एमए इकोनोमिक्सको जर्नीमा हेल्पफुल हुन्छ। अब एमए इकोनोमिक्सको करियरको कुरा गर्दाखेरि तपाईँले चाहिँ ब्याङ्किङ करियरमा जान सक्नुहुन्छ। ब्याङ्किङमा नेपाल राष्ट्र bank as a central bank भइहाल्यो, अनि डिफ्रेन्ट कमर्सियल ब्याङ्कमा चाहिँ नेपाल ब्याङ्क लिमिटेड, राष्ट्रिय वाणिज्य ब्याङ्क र एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क हो, यिनीहरूमा चाहिँ तपाईँले मजाले चाहिँ यसको सिलेबस पनि त्यो हिसाबको कम्पेटेबल हुन्छ र तपाईँले एडिसनल्ली यता एक्ट, म्यानेजमेन्ट र अरू ब्याङ्किङको कुराहरू एमए इकोनोमिक्ससँगै पढ्नुभयो भने त्यतातिर जान सजिलो हुन्छ। र कमर्सियल ब्याङ्कमा चाहिँ प्राइभेट कमर्सियल ब्याङ्कमा तपाईँले मजाले काम पाउनु पनि हुन्छ एमए इकोनोमिक्सले। अब अर्को फिल्डमा चाहिँ के छ, टिचिङ छ। टिचिङमा इकोनोमिक्सको टिचर एकदमै स्केर्स छ। त्यही भएर you can be a good economics teacher as well as तपाईँले इकोनोमिक्समा चाहिँ तपाईँले चाहिँ के हुन्छ भने म्याथमेटिक्स, स्ट्याटिस्टिक्स पनि मजाले पढाउन सक्नुहुन्छ। हो, यो फिल्ड पनि एकदमै राम्रो छ, एकदमै बेनिफिसियल छ। साथसाथै हामीसँग के छ भने रिसर्च एसिस्टेन्ट एउटा रिसर्चर पोजिसन पनि हुन्छ। भन्नाले तपाईँले डिफ्रेन्ट एनजिओ, आइएनजिओ र अदर इन्स्टिट्युसन्समा चाहिँ रिसर्चको पोजिसन चाहिँ मजाले वर्कआउट गर्न सक्नुहुन्छ र तपाईँले चाहिँ प्रोफेसरको अन्डरमा बसेर एज अ रिसर्च एसिस्टेन्ट पनि मजाले वर्कआउट गर्न सक्नुहुन्छ। र डेटा एनालिसिसको स्किल्स चाहिँ चाहिन्छ तपाईँलाई। डेटा एनालिसिसको स्किल्समा चाहिँ तपाईँले R programming, Python, EViews, SPSS, Smart PLS र अरू अन्य सफ्टवेयरहरू पनि हुन्छन्। त्यो मजाले चाहिँ तपाईँले त्यसमा वर्कआउट गर्नुपर्ने हुन्छ र तपाईँले चाहिँ एरियामा रिसर्च गर्नु चाहनुहुन्छ हो त्यो एरियाको चाहिँ फन्डामेन्टल नलेज चाहिँ तपाईँसँग हुनुपर्छ र साइडमा चाहिँ स्ट्याटिस्टिक्सको र इकोनोमेट्रीको नलेज चाहिँ मजाले चाहिन्छ। अब एमए इकोनोमिक्समा चाहिँ कुन कुन सब्जेक्ट पढ्नु पर्ने हुन्छ भन्ने कुरा हो यो। तपाईँले हाम्रो फर्स्ट सेमिस्टरमा चाहिँ micro economics, macro economics, mathematics for economics, economics development and planning र हिस्ट्री अफ इकोनोमिक थट भन्ने सब्जेक्ट हुन्छ। पाँचवटा सब्जेक्ट पढ्नुपर्ने हुन्छ। त्यस्तै सेकेन्ड सेमिस्टरमा माइक्रो इकोनोमिक्स नै, macro economics, statistics for economics, general equilibrium and welfare analysis and economic development planning, यी पाँचवटा सब्जेक्ट पढ्नुपर्ने हुन्छ। त्यस्तै तपाईँले थर्ड सेमिस्टरमा monetary economics, public economics, basic econometrics र रिसर्च मेथोलोजी भनेको चारवटा चाहिँ कम्पलसरी सब्जेक्ट हुन्छ र एउटा अप्सनल। अप्सनलमा तपाईँसँग धेरै अप्सन हुन्छ। धेरै अप्सनमा चाहिँ हामीसँग छ mathematical economics, environmental economics, managerial economics, energy economics, demographic and health economics, economics of agriculture development. यी छवटा सब्जेक्टमा तपाईँले चाहिँ एउटा सब्जेक्ट चुज गर्नुपर्ने हुन्छ अप्सनलमा। भन्नाले थर्ड सेमिस्टरमा पनि हामीसँग पाँचवटा सब्जेक्ट छ। त्यस्तै फोर्थ सेमिस्टरमा तपाईँसँग के हुन्छ भने चारवटा सब्जेक्ट र एउटा थेसिस। चारवटा सब्जेक्टमा पनि तपाईँको तिनवटा सब्जेक्ट चाहिँ कम्पलसरी, एउटा सब्जेक्ट चाहिँ अप्सनल। तिनवटा सब्जेक्ट कम्पलसरीमा चाहिँ फाइनेन्सियल इकोनोमिक्स, पब्लिक इकोनोमिक्स र नेप्लिज इकोनोमी भन्ने तिनवटा सब्जेक्ट चाहिँ कम्पलसरी छ र एउटा अप्सनलमा चाहिँ तपाईँले advance econometric, natural resources economics, international trade and finance, energy policy and financing, economics of human resources development र इकोनोमिक्स अफ टुरिज्म भन्ने सब्जेक्ट चाहिँ त्यति मध्ये चाहिँ एउटा सब्जेक्ट अप्सनलमा पढ्न सक्नुहुन्छ र थेसिस चाहिँ कम्पलसरी छ। जब होल्डरले एमए इकोनोमिक्स पढ्न सक्नुहुन्छ हुँदैन भन्ने क्वेसनहरू आउँछ हामीलाई। जब होल्डरले एमए इकोनोमिक्स पढ्न सक्नुहुन्छ किनभने हामीसँग आरआर कलेज छ, हामीसँग पाटन क्याम्पस छ। भनेको काठमाडौँमा म्याक्सिमम् एमए इकोनोमिक्स पढाउने र जब होल्डरले गर्ने कलेज भनेको यी दुईवटा हो र अन्य चाहिँ हाम्रो खोपा क्याम्पस छ, गोल्डन गेट छ, त्यसपछि हामीसँग सरस्वती मल्टिपल क्याम्पस छ, त्रिचन्द्र कलेजहरू छन् होइन, तिनीहरूमा पनि एमए इकोनोमिक्स छन्, त्यहाँबाट पनि तपाईँले इजिली पढ्न सक्नुहुन्छ। सेन्ट्रल डिपार्टमेन्ट अफ इकोनोमिक्स चाहिँ एउटा यस्तो क्याम्पस हो जहाँ चाहिँ फुल टाइम स्टुडेन्ट मात्रै आउँछन्। त्यहाँनिर डे क्याम्पस भएकोले गर्दाखेरि जब होल्डरलाई चाहिँ म त्यो कलेज रिकमेन्ड गर्दिनँ, किनभने त्यहाँनिर गइसकेपछि चाहिँ तपाईँले चाहिँ एटेन्डेन्सहरू मेन्टेन गर्नुपर्ने हुन्छ, टर्म पेपरहरू मेन्टेन गर्नुपर्ने हुन्छ र तपाईँको चाहिँ डे टाइम भएको कारणले चाहिँ त्यहाँनिर अभियसली फुल टाइम स्टुडेन्टलाई म त्यहाँ रिकमेन्ड गर्नेछु, जब होल्डरले चाहिँ बाँकी क्याम्पस रिकमेन्ड गर्छु। भ्याली बाहिरको क्याम्पसहरूको कुरा गर्नुपर्दाखेरि हामीसँग चाहिँ विराटनगरमा डिग्री क्याम्पस छ, झापामा दुईवटा छ, एउटा चाहिँ मेची मल्टिपल क्याम्पस र अर्को भनेको चाहिँ दमक मल्टिपल क्याम्पस, दुईवटामा एमए इकोनोमिक्स छ। त्यस्तै राजविराजमा हजुरको बिन्देश्वरी मल्टिपल क्याम्पस, त्यस्तै धरानमा महेन्द्र मल्टिपल क्याम्पस, त्यस्तै जनकपुरमा रामसागर रामस्वरूप मल्टिपल क्याम्पस, त्यस्तै चितवनमा वीरेन्द्र मल्टिपल क्याम्पस, त्यस्तै बुटोलमा बुटोल मल्टिपल क्याम्पस, त्यस्तै हजुरको पाल्पामा त्रिभुवन मल्टिपल क्याम्पस र कैलालीमा कैलाली मल्टिपल क्याम्पसमा एमए इकोनोमिक्स छ। र इफ मैले कुनै क्याम्पस छुटाएको रहेछु भने कमेन्ट बक्समा चाहिँ त्यो क्याम्पसको नाम लेखिदिनु होला। एमए इकोनोमिक्स चाहिँ कतिको गाह्रो कतिको सजिलो भन्ने कुराहरू चाहिँ धेरैले मलाई सोध्नु भइरहेको भएर अब यो म यही भिडियोमा तपाईँहरूलाई भन्नेछु।
तपाईँहरूको डिग्री एमए इकोनोमिक्स चाहिँ कस्तो हुन्छ भने एमए इकोनोमिक्समा तपाईँले सिलेबसको कुरा अघि मैले भनिहालेँ, सब्जेक्टको कुरा पनि मैले भनिहालेँ है। मेनली स्टुडेन्टहरूलाई चाहिँ गाह्रो भनेको चाहिँ केमा हुन्छ भने म्याथमा हुन्छ, इकोनोमेट्रिकमा हुन्छ, स्ट्याटिस्टिक्समा हुन्छ। भन्नाले त्यो पास गर्न चाहिँ अलिकति गाह्रो छन्, मार्क्स ल्याउन गाह्रो छन् है। त्यही भएर तपाईँले चाहिँ स्टार्टिङमै म्याथ स्ट्याट होइन, मैले इन्ट्रान्सदेखि नै म्याथ स्टार्ट पढ्नु भनेको कारण त्यसमा हुन्छ है। इन्ट्रान्स तपाईँको अलिकति सजिलो हुन्छ र एमए इकोनोमिक्सको इक्जामहरू चाहिँ अलिकति गाह्रो हुन्छ। त्यही भएर तपाईँले म्याथ, स्ट्याट र इकोनोमेट्रिक तपाईँले मजाले पढ्नुपर्ने हुन्छ हैन। त्यो त्यति गाह्रो पनि छैन, तपाईँले चाहिँ युट्युबदेखि मजाले हेरेर बुझेर सक्नुहुन्छ। र अर्को कुरामा चाहिँ माइक्रो इकोनोमिक्स, म्याक्रो इकोनोमिक्सहरू चाहिँ तपाईँले एकदमै फन्डामेन्टलमै तपाईँले बुझ्नुभयो भने तपाईँको के हुन्छ भने फर्स्ट सेमिस्टरको माइक्रो इकोनोमिक्स, म्याक्रो इकोनोमिक्स, सेकेन्डमा पनि छ माइक्रो इकोनोमिक्स, म्याक्रो इकोनोमिक्स, थर्डमा मोनिटरी, पब्लिक, फाइनेन्सियलहरू हुन्छ नि हैन, इन्टरनेसनलहरू हुन्छ, म्यानेजरियलहरू हुन्छ थर्ड फोर्थमा। हो त्यो कुरामा चाहिँ बेस भनेको के हो, माइक्रो र म्याक्रो नै हो। त्यही भएर त्यति तपाईँले मजाले पढ्नुभयो भने तपाईँलाई पछिसम्म सजिलो हुन्छ। र इकोनोमिक्स चाहिँ त्यो तपाईँले पढ्नु भएर कन्फिडेन्ट ल्याउनु भयो भने तपाईँलाई एमए इकोनोमिक्स चाहिँ धेरै गाह्रो लाग्दैन। अब चाहिँ नेपाल राष्ट्र ब्याङ्कको लागि चाहिँ हामीले एमए इकोनोमिक्स चाहिँ किन पढ्नुपर्छ भन्ने क्वेसन छ एउटा अझै है। त्यसमा चाहिँ अब मेरो पोइन्ट अफ भ्यू राख्छु म हैन, किनभने मोस्टली ब्याङ्कहरूमा अरू अफिसियल लेभलको कुरा गर्दाखेरि त्यहाँ धेरै एनालिटिकल क्वेसन आउँछ। भन्नाले नेपाल राष्ट्र ब्याङ्कमा हैन, नेपाल ब्याङ्क लिमिटेडमा, राष्ट्र वाणिज्य ब्याङ्कमा र कृषि विकास ब्याङ्कमा लेभल 6मा चाहिँ तपाईँको मोस्टली एनालिटिकल क्वेसन आउने भएकोले एमए इकोनोमिक्समा पनि तपाईँले माइक्रो इकोनोमिक्सको माइक्रो लेभलदेखि लिएर म्याक्रो इकोनोमिक्समा चाहिँ ओभरअल होल इकोनोमीको बारेमा पढ्नुपर्ने हुन्छ। र त्यसमा चाहिँ तपाईँले different diagram, different mathematical formula ल्याएर र डिफ्रेन्ट डायग्राममा पनि डिफ्रेन्ट इक्जाम्पल्सहरू चाहिँ दिनुपर्ने हुन्छ। र सँगसँगै तपाईँको के छ भने टर्म पेपरहरू गर्नुपर्ने हुन्छ। टर्म पेपर भनेको बेसिकल्ली तपाईँले थ्योरीलाई प्र्याक्टिकली जोडेर चाहिँ एउटा रिपोर्ट बनाउनु पर्ने हुन्छ है। हो त्यो सिलेबस नै यसरी बनाएको छ कि तपाईँलाई एनालाइटिकल्ली सोच्न, एनालिटिकल्ली एन्सर गर्नको लागि तपाईँले त्यहाँ प्रिपरेसन फेजमै मजाले सिक्नुहुन्छ। त्यही भएर चाहिँ त्यसले चाहिँ तपाईँलाई राष्ट्र ब्याङ्कमा र अरू ब्याङ्कमा चाहिँ हेल्प गर्छ। त्यो कुरा चाहिँ तपाईँले अरू डिग्रीमा तपाईँले पाउनुहुन्छ, तर कम्पेरिटिभली कम पाउनुहुन्छ, किनभने इकोनोमिक्स बुझ्न, इकोनोमिक्स पढ्न चाहिँ तपाईँले एमए इकोनोमिक्स नै पढ्दाखेरि बेटर हुन्छ। र इफ हजुरले चाहिँ ब्याचलर्समा चाहिँ बिबिएस पढ्नु भइरहेछ, बिबिए पढ्नु भइरहेछ, बिबिएम पढ्नु भइरहेछ भने तपाईँले त्यहाँ जेनरल म्यानेजमेन्टको बारेमा मजाले थाहा हुन्छ है। र त्यही कुरा र इकोनोमिक्सको कम्बिनेसन भयो भने पछि ब्याङ्किङ करियरमा तपाईँले दामी गर्न सक्नुहुन्छ। यो भिडियो चाहिँ जब होल्डरको लागि हो, जसलाई चाहिँ भ्यालीभित्र पढ्नु मन छ तर जबले गर्दाखेरि चाहिँ मर्निङ क्याम्पस हैन, डेमा ओर सपोज इभिनिङमा चाहिँ जान पाउनुहुन्न भन्ने चाहिँ हाम्रो आरआर क्याम्पसमा चाहिँ अनलाइन क्लासेसहरू पनि हुन्छ हैन। अनलाइन क्लासेसमा चाहिँ सेम तपाईँले चाहिँ कलेज एडमिसन गरे जस्तै तपाईँले चाहिँ आरआर क्याम्पसमा जब होल्डरको लागि चाहिँ अनलाइन भन्ने मिडियममा चाहिँ तपाईँलाई पढाउनुहुन्छ। त्यो हिसाबले चाहिँ तपाईँले चाहिँ त्यहाँनिर इनरोलमेन्ट गरेर एज अ रेगुलर स्टुडेन्ट हिसाबले एमए इकोनोमिक्स सकाउनु पर्ने हुन्छ। तर तपाईँले चाहिँ थेसिस बुझाउनुको लागि, टर्म पेपर बुझाउनुको लागि ओर एसाइनमेन्टको लागि मात्रै र प्री बोर्डहरूको लागि मात्रै कहिलेकाहीँ क्याम्पस भिजिट गर्ने र घरमै बसेर पढ्ने। र साथसाथै तपाईँहरूले चाहिँ ट्युसन क्लासेसको लागि चाहिँ हामी एमए इकोनोमिक्स नेपाल एडनेप अभियानको टिमले पनि हामीले क्लासेसहरू प्रोभाइड गर्दैछौँ, जसमा चाहिँ तपाईँले रिकर्डिङ्सहरूदेखि लिएर तपाईँले पास क्वेसनको सोल्युसन्सहरूदेखि लिएर तपाईँले चाहिँ दामी नोट्सहरू पाउनुहुन्छ, जसमा चाहिँ तपाईँलाई एमए इकोनोमिक्सको जर्नीमा एकदमै हेल्पफुल हुन्छ। एमए इकोनोमिक्स सकेर के गर्ने? अघि मैले चाहिँ यहाँनिर ब्याङ्किङमा पनि जानु मिल्छ हैन, टिचिङ पनि जानु मिल्छ, त्यसपछि तपाईँको यहाँनिर रिसर्च एसिस्टेन्ट, डेटा एनालिसिस, त्यसमा सबैमा जानु मिल्छ भनेर भनेको थिएँ हैन। त्यस्तै अब चाहिँ एउटा स्पेसिफिक पोइन्ट अफ भ्यूमा हामीले हेर्नु पर्दाखेरि इफ तपाईँलाई चाहिँ ब्याङ्किङमा जानु मन छ भने तपाईँले चाहिँ नेपाल राष्ट्र ब्याङ्कको क्लासेसहरू चाहिँ हामीसँग लिन सक्नुहुन्छ हैन। त्यहाँ चाहिँ हामी मेनली एन्सर राइटिङलाई फोकस गर्दैछौँ र एन्सर राइटिङमा फोकस गर्नुभन्दा पनि तपाईँले चाहिँ डेली एन्सर लेखेर चाहिँ हामीलाई पठाउनु पर्ने हुन्छ र हामी चाहिँ त्यो कुरा चाहिँ गुगल ड्राइभमा अपलोड गर्छौँ र त्यसमा चाहिँ तपाईँको रिभ्यूहरू पनि हामी गरिदिन्छौँ। र तपाईँले चाहिँ एन्सर पठाउँदाखेरि एन्सरमा तपाईँको नामहरू केही पनि नलेख्नुहोस्, ताकि तपाईँले चाहिँ अरू सबै साथीको एन्सरहरू र सबै साथीहरूले चाहिँ कसरी एन्सर लेख्दै रहेछ भन्ने एउटा स्ट्राटेजी त्यहाँबाट तपाईँले ग्र्याब गर्न सक्नुहुन्छ। हो, त्यो चाहिँ एउटा मेन पोइन्ट हो। र अर्को साइडमा चाहिँ तपाईँले राष्ट्र ब्याङ्क सँगसँगै राष्ट्र ब्याङ्कको सिलेबससँग सिमिलर हुने चाहिँ एसिस्टेन्ट प्रोफेसर अफ इकोनोमिक्समा पनि तपाईँले अगाडि बढ्न सक्नुहुन्छ। त्यसको पनि सिलेबस चाहिँ मोरओभर सबै एमए इकोनोमिक्सको कन्टेन्टलाई नै फोकस गरेर बनाएको हुन्छ। र अब एडिसनली अर्को साइडमा हामीले हेर्ने हो भने रिसर्चर र डेटा एनालिसिसलाई तपाईँले अगाडि बढाउनुहुन्छ भने चाहिँ डिफ्रेन्ट कलेजहरूमा चाहिँ just like different private college, क्वेस्टमा, डिएभीमा, किङ्स कलेजमा, यसमा हैन, र अरू विभिन्न क्याम्पसहरूमा चाहिँ एज अ रिसर्च एसिस्टेन्टको पोजिसनहरू खुल्ला हुन्छ, जसमा चाहिँ तपाईँले लिटरेचर रिभ्यूको बारेमा बेसिक रिसर्चको नलेज र तपाईँसँग डेटा एनालिसिसको पनि आइडिया भयो भने तपाईँले इजिली त्यो पोजिसनहरू ग्र्याब गर्न सक्नुहुन्छ। र फर्दर तपाईँले चाहिँ पिएचडी जर्नीमा चाहिँ त्यो कुरा फाउन्डेसनल नलेज र प्लस तपाईँसँग सर्टेन पब्लिकेसन भयो भने तपाईँले इजिली अगाडि बढ्न सक्नुहुन्छ। तपाईँले एमए इकोनोमिक्स पछि नेपाल राष्ट्र ब्याङ्कमा प्रिपेयर गर्न सक्नुहुन्छ र नेपाल राष्ट्र ब्याङ्क प्रिपेयर गर्दा गर्दै तपाईँले अरू कमर्सियल ब्याङ्कमा पनि तपाईँले त्यो सिलेबस सिमिलर भएको कारणले त्यसरी चाहिँ मजाले प्रिपेयर गर्न सक्नुहुन्छ। त्यसको लागि हामीले सब्जेक्ट वाइजको चाहिँ अनलाइन क्लासेस पनि राखेको छौँ। त्यो कुरा तपाईँले इजिली त्यहाँको फाइदा लिन सक्नुहुन्छ, जसमा चाहिँ हामी रेकर्डिङहरू पनि मजाले प्रोभाइड गर्छौँ र एन्सरहरूको चाहिँ प्रोपर रिभ्यू र प्योर एन्सर राइटिङलाई नै फोकस गरेर क्लासेस गराउँछौँ। र साथसाथै तपाईँले चाहिँ नेपाल राष्ट्र ब्याङ्क र ब्याङ्किङ प्रिपेयर गर्दा गर्दै पनि तपाईँलाई टिचिङ फिल्डमा आउनु छ भने चाहिँ तपाईँले एनआरबीकै इकोनोमिक्स सिलेबस र एमए इकोनोमिक्स सिलेबसको कम्बाइन्डमा चाहिँ एसिस्टेन्ट प्रोफेसर अफ इकोनोमिक्समा तपाईँले मजाले पढ्न सक्नुहुन्छ। टिचिङमा पनि एकदमै राम्रो स्कोप भएको कारणले त्यसरी जान सक्नुहुन्छ। र टिचिङलाई सपोर्ट हुने भनेको रिसर्च हो हैन, अनि त्यही भएर टिचिङ र रिसर्चलाई पनि अगाडि बढाउन सक्नुपर्ने हुन्छ। र रिसर्चमा तपाईँले चाहिँ मेनली भनेको डेटा एनालिसिसको स्किल्स थाहा पाउनुपर्ने हुन्छ, इकोनोमेट्रीको स्किल्स थाहा पाउनुपर्ने हुन्छ र स्ट्याटिस्टिक्सको स्किल्स थाहा पाउनुपर्ने हुन्छ। र डेटा एनालिसिसको कुराहरू मैले अघि नै के के कुराहरू चाहिन्छ भनिसकेको छु। र मेनली अहिले नेपालमा चाहिँ किङ्स कलेजमा हैन, क्वेस्ट इन्टरनेसनल कलेज, त्यस्तै डिएभी कलेज, एसमा, एपेक्समा हैन, डिफ्रेन्ट प्राइभेट क्याम्पसहरूमा चाहिँ रिसर्च एसिस्टेन्टको पोजिसनहरू खुल्ला हुन्छ, जसमा चाहिँ तपाईँहरूले चाहिँ स्टुडेन्टको थेसिसमा, स्टुडेन्टको रिसर्चमा, प्रोजेक्ट वर्कमा चाहिँ तपाईँले चाहिँ रिभ्यू गरिदिनु पर्ने हुन्छ, तपाईँले कमेन्ट गर्नुपर्ने हुन्छ भनेको त्यसको चाहिँ छुट्टै एरिया छ, छुट्टै एउटा जब छ हैन। त्यहाँबाट पनि तपाईँले मजाले आफ्नो पिएचडी जर्नीमा चाहिँ तपाईँले वर्कआउट गर्न सक्नुहुन्छ र त्यही जर्नीबाट तपाईँले डिफ्रेन्ट एनजिओ, डिफ्रेन्ट आइएनजिओमा चाहिँ जान सक्नुहुन्छ। र तपाईँले लास्टसम्म सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। फर्दर केही क्वेरिजहरू छ भने तपाईँले मजाले हामीलाई रिच आउट गर्न सक्नुहुन्छ। यहाँ कमेन्ट बक्समा पनि तपाईँले लेख्न सक्नुहुन्छ र हामीले वाट्सएप नम्बरहरू स्क्रिनमै तपाईँले देख्नुभएको होला, त्यहाँबाट पनि हामीलाई रिच आउट गर्नुहोस्। हाम्रो ग्रुप एमए इकोनोमिक्स नेपाल अनि ब्याङ्किङको लागि ब्याङ्किङ प्रिपरेसन हेर्ने अभियान भन्ने छ, त्यहाँबाट पनि मजाले हामीलाई रिच आउट गर्नुहोस्, मजाले पढ्नुहोस्। धन्यवाद।